नाका कब्जा गर्नुहोस्, त्यो ठाउँमा चाहिँ यो मानव बेचबिखन जो चाहिँ छन् नि तिनीहरूलाई चाहिँ निगरानी राख्नुहोस्। कसरी जान्छन् त्यो, अहिलेसम्म बम्बईको कोठीमा किन पुग्छन्, कहाँबाट जान्छन् त्यो राख्नुहोस्।
तपाईँको बम्बईको कोठीमा अहिले नेपालीको सङ्ख्या कति होला, तपाईँ ठ्याक्कै भन्नुहोस् न।
मैले अनुमान लगाएको भनेको त्यो ठाउँमा चाहिँ 1 लाख जना छन्, सबै ठाउँमा। मैले तपाईँको दार्जिलिङदेखि लिएर सबै ठाउँमा 1 लाख जना छन्। अब त्यहाँबाट यो कम्पनी चाहिँ 65 सालदेखि सञ्चालन भएको कम्पनी हो भनेपछि अहिलेसम्म कति पुग्यो होला दिनको?
त्यो कम्पनी त्यहाँको लागि लिगल हो, नेपालको लागि इलिगल हो।
हजुर हजुर,
त्यहाँ कम्पनी सञ्चालन गर्न पाइन्छ, मानव बेचबिखन गर्न पाइन्छ त्यहाँ।
त्यो इलिगल कम्पनी भनेपछि तपाईँको वस्तु मात्र बिक्री गर्न पाउँछ, कानुनमा वस्तु मात्र बिक्री गर्नु छ, त्यसको कानुन पनि छ, मलाई थाहा छ। तिनीहरूले मान्छे बेचेको छ भनेपछि त्यसरी बेच्न त पाउँदैन नि त, मान्छे बेच्न त पाउँदैन नि त, मान्छेको किडनी निकाल्न पाउने अनि कुन कानुनमा छ? चेलीबेटीलाई त्यो वेश्यावृत्ति गर्न लगाउने अनि ठुलो ठुलो सपना देखाएर बम्बईको कोठीमा पुगाउने, तिनीहरूलाई बन्दक बनाएर राख्ने, मोबाइल थुन्न पाउने कुन कानुनमा छ? भारतको कानुनमा पनि छैन, नेपालको कानुनमा पनि छैन। तिनीहरू चाहिँ यौन धन्दामा किडनी बेच्ने, बन्दक बनाउने भनेको तपाईँको नेपालबाट पैसा नमगायो भने चाहिँ त्यस्तो गरिदिन्छ। जुन व्यक्ति त्यो ठाउँमा पुग्नु भएको छ त्यो व्यक्तिलाई चाहिँ भागेर आउनुहोस्, त्यो 5 वर्षसम्म तपाईँको ज्यान पनि बच्दैन, त्यो ठाउँमा नबस्नुहोस्, लोभले लाभ लाभले विलाप हुन्छ, त्यो ठाउँमा नबस्नुहोस् भन्न चाहन्छु। त्यो ठाउँमा पुगेको मान्छेलाई आफ्नै फुपूको छोरा, मामाको छोरा झापामा काम छ अनि आउनुहोस् भनेपछि नजानुहोस् भन्न चाहन्छु म। वीरगन्जमा काम छ भनेपछि नजानुहोस् भन्न चाहन्छु। तपाईँको लखनऊमा यो ठाउँमा राम्रो कम्पनी छ भनेपछि आऊ भनेपछि नजानुहोस् भन्न चाहन्छु। खुसीनगरमा यो ठाउँमा आउनुहोस्, यो ठाउँमा राम्रो छ भनेर बोलायो भने चाहिँ कोही पनि नजानुहोस् भन्न चाहन्छु म। मभन्दा पछिको भाइ बहिनी, दिदी बहिनी, अङ्कल सबैलाई त्यही भन्न चाहन्छु। बाउले चाहिँ आफ्नो छोरीलाई बोलाएर, बाउले चाहिँ आफ्नो छोरीलाई यौन धन्दामा लगाएर मान्छेलाई बोलाऊ भनेर भनिरहेछ भने त्यो ठाउँमा को जाँदैन भन्नु त? बाउ छोरी छन् त्यो ठाउँमा, मम्मी छोरी छन् त्यो ठाउँमा, को छैनन्? मैले त यो काम गर्ने भनेको यो कुरा चाहिँ बालेन शाहसँग पुग्यो भने मात्र सफल छ, नत्र छैन। यसमा सबै नेता छन् सङ्कलन, काङ्ग्रेस एमालेदेखि स्वतन्त्रको नेताहरू पनि सङ्कलन छन् यो कम्पनीमा। रवि लामिछाने सरलाई थाहा छ त भने उहाँ गृहमन्त्री बनेर पनि अहिले सरकारमा भएको बेला नि 12 वर्षको बहिनीलाई चाहिँ यौन धन्दामा लगाउनु भएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको विशेष एपिसोडमा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथिमा जानकी विष्टजी हुनुहुन्छ, एकजना भर्खरको बहिनी हुनुहुन्छ। उहाँको एउटा दर्दनाक कथा बम्बईको कोठीको यात्राबाट अटोबाट हाम फालेर आफू नेपालसम्म फर्केर आउनमा उहाँ सक्षम हुनुभएछ आजको दिनमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर सर नमस्कार, मेरो नाम जानकी विष्ट, घर मेरो दार्चुला।
नमस्कार।
अनि म चाहिँ मानव बेचबिखनबाट चाहिँ उन्मुक्ति पाएको एउटा छोरी भनौँ त होइन। अनि मलाई चाहिँ एकजनाले चाहिँ सुरत चलाउने भन्ने मान्छेले वीरगञ्ज नगरपालिकामा बुनाइको तालिम छ भनेर बोलाएको। त्यसपछि उहाँले चाहिँ मलाई बिहारको पन्ना भन्ने ठाउँमा पुगाएको। त्यसपछि त्यहाँ लगिसकेपछि मलाई बन्धक बनाई पैसा पनि ल्याउनुपर्छ नेपालबाट भनेर मेरो मोबाइल पनि थुन्नुभयो। उहाँसँग धेरै नेपालीहरू अनि त्यो ठाउँमा सङ्कलन भएर चाहिँ मलाई चाहिँ के भन्यो भन्दाखेरि यो कम्पनीमा 5 वर्ष बस्नुपर्छ, 2 लाख रुपियाँ जम्मा गर्नुपर्छ अनि 18,000 रुपियाँ जम्मा गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ कसरी बोलायो भन्दाखेरि वीरगञ्ज महानगरपालिकामा तालिम छ, तपाईँ चाहिँ दार्चुलाबाट जसरी भए पनि आउनुहोस् भनिदियो कि उहाँले। किनभने मैले अहिलेसम्म धेरै नेपालको धेरै गाउँपालिका नगरपालिकामा तालिम चलाएको कारणले, महिलाहरूलाई सिपमूलक तालिम दिएको कारणले चाहिँ ठिकै छ त। अनि वीरगञ्जको महिलाहरूलाई पनि तालिम दिन पाएँ, त्यहाँको स्थानीयलाई पनि मैले सिप बाँड्न पाएँ, मलाई नि अलि गर्व लाग्छ भनेर घर परिवारसँग सल्लाह गरेँ।
यहाँ सुन, तपाईँ दार्चुलाको मान्छे हो, कसले बोलायो तपाईँलाई वीरगञ्ज नगरपालिकामा आऊ होइन, त्यहाँ तालिम छ, तपाईँको धेरै धेरै पैसा आउँछ भनेर कसले बोलायो?
हजुर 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 हजुर,
तपाईँको चिनजानको मान्छे थियो?
चिनेकै मान्छे हो। किन भन्दाखेरि मसँग यसरी यो लघुद्यम विकासको इटिक्याप कर्मचारी हुन्छ नि त, यो मेडाबा कार्यक्रमको उहाँको यो सर्चकर्ता भन्ने तपाईँको धेरै जिल्लाको मान्छे चाहिँ मसँग चाहिँ नजिक छन् के। त्यही भएर अहिलेसम्म मैले सामाजिक सञ्जालबाट नै बोलाएर यत्रो ठाउँमा तालिम चलाएको छु, यति महिलाहरूलाई तालिम दिएको छु त।
तपाईँ तालिम चलाउनुहुन्छ, सञ्चालन गर्नुहुन्छ, मास्टर नै हो तपाईँ?
हजुर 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 हजुर, सिलाइ र बुनाइको।
सिलाइ र बुनाइको मात्रै तालिम गर्नुहुन्छ कि अरू पनि गर्नुहुन्छ?
हजुर, सिलाइ र बुनाइको चाहिँ म प्रशिक्षक नै हुँ, व्यवसाय पनि छ मेरो घरमा।
ए, व्यवसायी छ, त्यस्तो व्यवसाय छ।
हजुर हजुर
भनेपछि तपाईँलाई पहिलादेखि चिनजान भएकै मान्छेले तपाईँलाई फोन गरेर ल तपाईँको दार्चुलाबाट तपाईँको तुरुन्तै यहाँ चाहिँ आउनु पऱ्यो, वीरगञ्ज आउनु पऱ्यो।
हजुर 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 हजुर, पुगेँ,
तपाईँ पुग्नुभयो वीरगञ्ज। त्यसपछि वीरगञ्ज पुगेपछि तपाईँलाई त्यो मान्छेले भेट्यो, कहाँ लग्यो?
भेट्नुभयो। उहाँले चाहिँ पहिल्यै भन्नुभएको थियो दार्चुला र धारचुला जस्तै हो, वीरगञ्ज पनि भन्नुभएको थियो, इन्डिया र नेपालको जस्तै नाका हो भन्नुभएको थियो। बस पार्कमा पुगिसकेपछि उनीहरूले उहाँले के भन्यो भने सामान किन्न जानुपर्छ मिस भनेर भन्नुभयो कि।
सामान किन्न जानुपर्छ।
हजुर, नगरपालिकाको। अब हाम्रो कस्तो हुन्छ भने नगरपालिका तपाईँको ऊन किन्नुपर्छ, सिलाइको भए चाहिँ तपाईँको लुगा किन्नुपर्छ, त्यो सिल्नेवाला धागो किन्नुपर्छ, बुनाइको भनेपछि ऊन किन्नुपर्छ, स्वेटर बनाउनेवाला।
कस्तो सामान किन्न जाने, कहाँ जानुपर्छ भनेर प्रस्ताव राख्यो।
त्यही हजुर, हामी बजार जाउँ अनि त्यसपछि चाहिँ नगरपालिका जान्छौँ मिस भनेर भन्नुभयो होइन।
कति घन्टाको बाटोमा तपाईँ यात्रा गर्नुभयो?
त्यहाँबाट त मलाई 2 घन्टा लाग्छ भनेर भन्नुभएको थियो पहिला त।
अनि त्यहाँबाट त्यत्रो ठुलो बजारबाट धागो किन्नलाई, ऊन किन्नलाई 2 घन्टा लाग्छ?
हजुर, होइन होइन, अहिले चाहिँ बजार जाउँ भनेर त्यहाँबाट उता लग्नुभयो नि त मलाई।
कुन ठाउँमा लाग्यो?
खै कहाँ हो त्यो वीरगञ्ज जाउँ मिस, सामान किनेर आउँ भनेर बजार जाउँ भनेर भन्नुभयो होइन। त्यसपछि त्यहाँबाट बस पार्कदेखि अलि हामी भित्र गयौँ त, त्यहाँ रहेछ भारत जाने नाका रहेछ, मलाई थाहा थिएन।
ए,
त्यो ठाउँमा माइती नेपालले नि मलाई सोध्नु भएन, त्यहाँको प्रहरीले नि सोध्नु भएन,
माइती नेपालमा पनि त्यही थियो, प्रहरी पनि त्यही थियो
त्यही थियो, मलाई केही सोध्नु भएन मलाई।
नाकामा।
हजुर, मलाई बोमेट पनि भएको थियो, म त गाडीको यात्रा सक्दैन नि त, 3 दिन भएको थियो मलाई दार्चुलादेखि वीरगञ्ज पुग्न त मलाई 3-4 दिन लाग्छ।
3-4 दिन लाग्यो।
हजुर, त्यसपछि मलाई बोमेट भएको थियो, खाना पनि मैले खाएको थिइनँ। त्यसपछि उहाँले के भन्यो भने खाउ मिस खाना भनेको हो, मैले चाहिँ खाना खाएन, नगरपालिकै गएर त्यही खुवाउला भनेर सोचेँ। त्यसपछि त्यहाँबाट इन्डिया गएको हो भन्ने मलाई आजभोलि मात्र महसुस लागेको छ, त्यति बेला मलाई थाहा थिएन इन्डिया भनेर।
थाहा थिएन।
त्यहाँ गइसकेपछि होइन मिस सामान पछि किन होला, जाउँ अहिले हामी नगरपालिका जाउँ भनेर गाडीमा बसिदिनु भयो।
वीरगञ्ज नाकाबाट गाडीमा बस्नुको ट्रेनमा बस्नुभयो?
गाडीमा बसेँ।
गाडीमा बस्नुभयो।
हजुर, त्यहाँ गाडीमा बसिसकेपछि उहाँले के भन्यो भने सामान चाहिँ पछि किनेर आउँला, भोलि पर्सितिर किन होला मिस, जाउँ भनेर भन्नुभयो कि उहाँले।
त्यो स्टेसनको तपाईँ याद छ? जस्तै वीरगञ्जबाट, रक्सोलबाट बैरगनिया, रेङ, मोजकपुर, सीतामढी होइन भनेर त्यो स्टेसन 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 लान्छ नि त तपाईँको।
हजुर हजुर हजुर, मलाई केही थाहा थिएन त्यो, म कुन बाटो गएको हुँ भने मलाई नि थाहा छैन। त्यो ठाउँमा मलाई यति मात्र याद छ कि एक ठाउँमा मेरो तपाईँको भारतको प्रहरीले चाहिँ मेसिनमा चाहिँ मेरो ब्याग चेक गर्नुभएको थियो। मैले उहाँलाई के भनेको भन्दाखेरि यो भारतको प्रहरी किन यो ठाउँमा चेक गर्दैछन् भनेको, मी चाहिँ यो भारत हो, फेरि हामी चाहिँ नेपाल जानुपर्छ भनेको। नगरपालिका पुग्दा तपाईँको जस्तै हो भनेपछि दार्चुला र धारचुला जस्तै हो भनेपछि त हाम्रो त दार्चुलाबाट ब्यास गाउँपालिका गयो भने त भारतबाट जानुहुन्छ, मलाई थाहा थिएन इन्डिया हो भने। गाडीमा बसिसकेपछि ल नगरपालिका जाउँ यतैबाट, अनि यता ब्याग चेक गरिसकेपछि त्यहाँ जान्छौँ भनेर भनेको हो। यो
ठ्याक्कै कुन ठाउँमा पुग्नुभयो तपाईँ?
म त्यहाँ गाडीमा जाँदा जाँदा बिचमा के भन्यो भन्दाखेरि 1 बजे चाहिँ हामी बस पार्कबाट गयौँ वीरगन्जको। त्यहाँबाट चाहिँ राति कम्तीमा तपाईँको 1 या 3 बजेको होला, मलाई खासै फिक्स थाहा छैन टाइम। त्यहाँ गइसकेपछि मैले बाटोमा नि भाउजूलाई फोन गरेको, 2 घन्टा लाग्ने बाटोमा भाउजू 4 घन्टा हिँडिसकेको छौँ, अहिलेसम्म पुगेको छैनौँ भनेको।
पुगेको छैन, गन्तव्य आएको छैन।
हजुर, अनि उहाँलाई सोद्धाखेरि 2 घन्टा लाग्ने बाटो 4 घन्टा किन भयो सर, यसरी त राति हिँड्न मिल्दैन, पालिकाको सरलाई फोन गर्नुहोस्, नगरपालिकाको सरलाई फोन गर्नुहोस् भन्दाखेरि उहाँले के भन्यो भने होइन मैले फोन गरिसकेको छु।
तपाईँ दुईजना मात्रै हो यात्रामा?
हजुर हजुर, 2 घन्टा लाग्ने बाटोमा 4 घन्टा किन लाग्यो भन्दा जाम छ भनेर भनिदिनु भयो। अब इन्डियामा त गाडी त रोकिहाल्छ नि त कति बेला, मैले बाहिर हेरेन यसरी सर 2 घन्टा लाग्ने बाटोमा।
ठिक छ। अब गन्तव्यमा तपाईँ पुग्नुभयो, भोलिपल्ट पुग्नु बिहान
हजुर हजुर, बिहान लगभग 1 या 3 बजे पुगेँ।
राति 3 बजे पुग्नुभयो।
हजुर, त्यहाँ पुगिसकेपछि मलाई केटीहरूसँग सुन्नुहोस् मिस भनेर भन्नुभयो। त्यो ठाउँमा धेरै केटीहरू थिए।
कस्तो
मेरो मनले के भन्यो भन्दाखेरि त्यो ठाउँमा गइसकेपछि त्यहाँ केटीहरू भेटिसकेपछि वीरगन्जमा त मधेसीहरू हुन्छन्, यो ठाउँमा त लोकल भाषा बोलिरहेछन्, हामी जस्तै नेपाली जस्तै छन् भनेर सोचेँ कि मैले, धेरै छन्।
नेपालीहरू नै छन् त्यहाँ?
अनि त्यहाँ गइसकेपछि म 3 बजे या 1 बजे पुगेँ होइन। त्यहाँ गइसकेपछि मलाई 4 बजे उठ्नुहोस् कम्पनीमा जाउँ भनेर भन्नुभयो मलाई। अनि पाएन, फेरि म कम्पनीमा नि गएन।
फेरि सुत्न पनि पाएन।
म 4 बजीतिर मलाई उठ्न मिस कम्पनीमा जाउँ भनेर भन्नुभयो। त्यहाँ धेरै केटीहरू थिए। मैले भने कोट प्यान्ट लगाउनु भयो तिनीहरूले, सर्ट टी सर्ट लगायो, जाउँ मिस कम्पनीमा भने। मैले भने म चाहिँ नगरपालिका आएको मान्छे हुँ, कम्पनीमा जाँदैन, 10 बजे नगरपालिका खुल्छ त्यहीँ जान्छु भन्यो। होइन मिस जानुपर्छ यता कम्पनीमा भन्यो। म सोचेँ के सोचेँ भने यताको सरकारले राम्रै व्यवस्था गरेको होला, गार्मेन्ट छ भन्दैछन् केटीहरू, अनि टाइसुट लगाउँदैछन्, ठिकै छ। यता चाहिँ के होला भन्दाखेरि के चाहिँ गार्मेन्ट खोलेको होला कि चाहिँ यिनीहरू चाहिँ मैले नै सिकाउनु पर्ने सहभागी होला भनेर सोचेँ कि मैले त्यो बेला।
ए, तपाईँले ट्रेनिङ गर्नुपर्ने मान्छेहरू लेडिजहरू जस्तो लाग्यो तपाईँलाई।
हजुर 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 हजुर, मलाई त्यही लाग्यो। मैले के 4 बजे म उठेन, सुतेँ फेरि।
अनि त्यसपछि पछिल्लो चरण के छ?
अब 8 बजे होइन, बिहान बिहान 8 बजिसकेपछि त्यो होस्टेल रहेछ, मैले थाहा पाइनँ यो त वडापालिका होला के होटल होला भनेर सोचेको। 8 बजीतिर के भन्यो भने मिस चाहिँ फर्म भर्नुपर्छ, जाउँ फर्म भरौँ भनेर भन्नुभयो होइन उनीहरूले। अब हाम्रो के हुन्छ भने पालिका गएको दोस्रो दिन चाहिँ सम्झौता पत्र भरिन्छ। 65 दिनभन्दा माथिको तालिम भए हामीलाई चाहिँ नियुक्ति दिन्छन् 3 महिनाको भनेर, 65 दिन तल भने चाहिँ हामीलाई चाहिँ दिनको भत्ता हिसाबले।
सर्टकटमा कुरा गरौँ, समय धेरै छैन है।
हजुर हजुर हजुर, त्यो गर्छन्।
अब यो तपाईँको इतिहास बोल्न चाहिँ अलि समय हुँदैन।
हजुर हजुर हजुर
अब तपाईँ अब गन्तव्यमा पुगेपछि तपाईँको बम्बईको कोठीमा पुग्नलाई यात्रामै थियो तपाईँ।
हजुर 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 हजुर।
ल भन्नुहोस् त अब।
अब म 8 दिनमा चाहिँ तिनीहरूले के भन्यो भने पैसा जम्मा गर्नुपर्छ, हाम्रो भनेको मान्नुपर्छ, यो कम्पनीमा चाहिँ 5 वर्ष बसेर 2 करोड चाहिँ नेपाल लगेर जानुपर्छ भनेर त्यस्तो भन्यो।
ए, तपाईँलाई 2 वर्षमा 2 करोड रुपियाँ कमाउने, 2 करोड रुपियाँ कमाउने आश्वासन भयो भनेपछि 2 करोड रुपियाँ कमाउनलाई तपाईँ जे पनि गर्नु पऱ्यो नि त्यहाँ त, होइन?
2 करोड मलाई झुट आसन देखायो तिनीहरूले। हजुर हजुर हजुर। अनि मैले भने मलाई पैसा चाहिएको छैन, म यो ठाउँमा बस्दैन, म नगरपालिका आएको मान्छे हुँ, मलाई 2 करोड पनि चाहिएको छैन।
तपाईँको गन्तव्य नगरपालिका हो ट्रेनिङको लागि हो, बम्बईको यात्रामा गइसक्नुभयो तपाईँ।
हजुर हजुर, नगरपालिका आएको मान्छे हुँ, म कम्पनीमा नि काम गर्दैन भनिदिएँ। हजुर, म काम पनि गर्दैन भनेको।
अनि तपाईँलाई पैसा माग्यो उनीहरूले?
त्यो बेला चाहिँ मागेको हो, मैले पैसा दिइनँ, त्यो म गएको दोस्रो दिन होइन। अनि मोबाइल पनि थुन्नु भयो तिनीहरूले, थुत्यो।
मोबाइल थुत्यो।
त्यसपछि मलाई मोबाइल चाहियो, म यो कम्पनीमा बस्दैन, यो काम पनि गर्दैन भनेर मैले चाहिँ मोबाइल पनि मागेर लिएँ दोस्रो दिन पनि। त्यसपछि मैले मोबाइल मागेर मैले घरमा फोन गरेको, यताको सिस्टम चाहिँ फरक छ, म यो ठाउँमा बस्दैन भाउजू, यो मान्छेलाई पुगाइदेऊ भन भनिदियो होइन। त्यसपछि त्यो मान्छेले के भन्यो भने हामीलाई जागिरको सवाल छ, मिस चाहिँ यही ठाउँमा बस्छ काम गर्छ भनेर फोन काटेर फेरि पनि मेरो मोबाइल राखिदिनु भयो।
ठिक छ, तपाईँसँग पैसा माग्यो, पैसा छैन, अनि के भन्नुभयो उहाँले?
हजुर, उहाँहरूले के भन्यो भने कि पैसा जम्मा गर कि किडनी बेच, कि हामीसँग सुन्नुपर्छ यो काम गर्नुपर्छ, कि चाहिँ पैसा जम्मा गर कि किडनी बेच भने। त्यसपछि दोस्रो दिन चाहिँ त्यस्तै गयो, मोबाइल पनि दिनु भएन, के भएन। तेस्रो दिन मलाई तिनीहरूले जबरजस्ती मलाई त्यो कम्पनीमा जानुपर्छ भनेर लग्नुभयो।
लग्यो।
त्यसपछि त्यो कम्पनीमा गएर मलाई झुट बोल्न सिकाइयो, कसरी लुट्नुपर्छ, नेपालबाट मान्छे कसरी बोलाउनुपर्छ भनेर मलाई त्यस्तो भन्यो तेस्रो दिन।
अर्को साथीहरू पनि नेपालबाट बोलाऊ भने तपाईँलाई अर्डर गर्यो तिनीहरूले।
हजुर हजुर हजुर।
कतिजना मान्छे बोलाऊ भन्यो तिनीहरूले?
मलाई चाहिँ 5-6 जना बोलाउनु अनि 2 लाख रुपियाँ जम्मा गर्नु, यो कम्पनीमा राम्रो छ, यो ठाउँमा तपाईँलाई पुगाउने मान्छे भगवान् हो भनेर त्यस्तै त्यस्तै झुट आसन सिकाउनु भयो, बोलाउनु भयो।
तपाईँ मान्छे बोलाउनु भएन।
म 3 दिनमा त्यहाँ गएँ, त्यो कम्पनीमा गएँ। अनि त्यो तिनीहरूको झुट बोल्ने चाहिँ मलाई मन नपरेर चाहिँ मैले मुखमा औँला हालेर चाहिँ मैले बिरामीको बहाना बनाएको फेरि। त्यसपछि मलाई चाहिँ यो बिरामी छ भनेर चाहिँ यसलाई चाहिँ रुममा पठाऊ भनेर त्यहाँबाट चाहिँ मलाई कोठामा पुगाएको। कोठामा पुगाइसकेपछि त्यो तेस्रो दिनको चाहिँ राति मलाई के भनेको भन्दाखेरि राति 10 बजे मलाई रुममा बोलाएर तिमीले होस्टेलको फिस तिर्नु भएको छैन, तुरन्त पैसा तिर्नु भनेको राति 10 बजीतिर।
कति पैसा तिर भन्यो? कति पैसा तिर भन्यो?
पछि मेरो दिदीले तिमीलाई केही गर्दैन भने म 18,000 रुपियाँ हालिदिन्छु भनेर राति 10 बजे 18,000 रुपियाँ हालेको, मसँग स्क्रिनसट छ, क्युआर पनि छ, हालिदिएँ म तेस्रो दिन। अब मलाई त्यस्तै भयो। पछौँ दिनमा पनि मलाई झुट बोल्न कला सिकाइयो। छैयौँ दिनमा 2 करोडको मालिकलाई भेटौँ भनेर मलाई ललित श्रेष्ठको कोठामा बोलायो। ललित श्रेष्ठले नै बोलाएको फेरि।
ललित श्रेष्ठ भनेको नेपाली,
हजुर, तनहुँ जिल्ला उहाँको घर चाहिँ ब्यास नगरपालिका।
तनहुँ जिल्लाको। त्यो को थियो त्यहाँको? त्यो को थियो?
हजुर, त्यो चाहिँ त्यहाँको डुक हो, त्यसको पद चाहिँ डुक हो फेरि। अनि उहाँले के भन्यो भने म 2 लाख रुपियाँ दिन्छु तपाईँलाई, कि नेपालबाट 2 लाख रुपियाँ बाबा अरूले खाना खाँदैछ, अरूले चाहिँ लुगा लगाउँदैछ, कि म नाङ्गो हिँडौँ कि म भोकै हिँडौँ भनेर भन्, कि 2 लाख रुपियाँ म दिन्छु कि तिमी चाहिँ मेरो भनेको मान्नुहोस् भनेर भन्नुभयो।
बस के कुरा भन्यो? शर्त राख्यो, प्रस्ताव।
उहाँसँग के मैले सुन्नुपर्ने रहेछ मलाई थाहा थिएन। त्यसपछि म केही काम गर्दैन भनेर त्यहाँबाट पनि म बाहिर निस्केको, उहाँको कोठाबाट पनि। त्यसपछि म त्यहाँबाट बाहिर आइसकेपछि कोठामा आएँ। कोठामा आइसकेपछि फेरि मलाई 6 दिन भयो, 7 दिनमा पनि मैले के गरिनँ, पैसा पठाइनँ। फेरि मैले मेरो घरबाट मैले लोकेसन हेरेर म कुन ठाउँमा छु कहाँ छु भनेर लोकेसन हेरेर आएको। म घरबाट पैसा मगाउँछु, तपाईँ चाहिँ मलाई मोबाइल दिनुहोस्, 2 लाख रुपियाँ मगाउँछु भनेर मोबाइल मागेको थिएँ। त्यसपछि मैले घरमा फोन गरेर मुद्दा हाल्नुहोस्, मलाई चाहिँ यो ठाउँबाट उद्धार गर्नुहोस् भनेर मैले त्यस्तो भनेको थिएँ कि घरमा।
त्यसपछि तपाईँको बम्बईको यात्रा कस्तो भयो त्यहाँ?
त्यसपछि म त्यहाँ 8 दिन भयो, 8 दिनमा पनि मैले 2 लाख रुपियाँ जम्मा गर्न सकिनँ।
अब 9 दिनको कुरा
हजुर, 8 दिनमा मैले पैसा जम्मा गर्न सकिनँ 2 लाख रुपियाँ।
सकेन।
अनि त्यसपछि मलाई त्यो ठाउँबाट मलाई हजुर
पनिसमेन्ट के दियो तपाईँलाई? पैसा जम्मा गर्न नसकेपछि तपाईँलाई पनिसमेन्ट के माग्यो तिनीहरूले?
के माग्यो भनेपछि मलाई कस्तो प्रस्ताव भयो भने अब योलाई चाहिँ अरू ठाउँमा लग्नुपर्छ भनेर चाहिँ त्यस्तो भनिदियो भित्रबाट।
के सर्त माग्यो? के कस्तो प्रस्ताव गर्यो तिनीहरूले? अरू ठाउँमा कहाँ थियो त्यो?
खै कुन ठाउँ मलाई नि खासै थाहा भएन, बम्बई नै होला।
बम्बई।
अनि त्यसपछि मलाई अटोमा बसेर युके लन्डन घुम्न जानुपर्छ भनेर पहिला पनि भन्थे मलाई, यो ठाउँमा यति यति पैसा कमाउनु
अनि तपाईँको बम्बईमा बसेर युके लन्डन घुम्ने चाहिँ यात्रा तपाईँको सपना देख्नुभयो?
भन्नु पर्थ्यो, तिनीहरू भन्थे, तर मलाई सपना देखेको छैन। मैले अहिलेसम्म मैले चाह्यो भने म नेपालमै धेरै मान्छेलाई रोजगार दिन सक्छु। अहिले पनि मलाई स्थानीय सरकारले, यताको सरकारले पनि मलाई सहयोग गर्यो भने म 100 जना म आफै जागिर दिन सक्छु।
तपाईँलाई सयौँजनालाई तपाईँले रोजगारी दिन सक्छु भन्दै गर्दा तपाईँ आफै बम्बईमा बेचिन पुग्नुभयो, त्यो यात्रा बाटोमै पुग्नुभयो, गन्तव्य पुग्नुभयो तपाईँको,
हजुर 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 गन्तव्य पुग्नु भयो म।
होइन?
हजुर।
तपाईँको कसरी चलाक लेडिज भन्ने, तपाईँको मास्टरनी भन्ने, तपाईँको एक पढे लेखेका भन्ने, तपाईँलाई कसरी भन्ने त? अब
अब खै मैले चाहिँ अरूलाई सेवा गर्नुपर्छ, मेरो सिप अरूलाई बाँड्नुपर्छ भन्दाखेरि चाहिँ म माथि यत्रो वज्रपात परेको हेर्नुहोस्।
तपाईँ सिकाउने मान्छे हो नि त।
हजुर, सिकाउने मान्छे। अनि त्यो ठाउँमा मैले आफै फस्नु पर्यो।
तपाईँ आफै फस्नुभयो भने त तपाईँभन्दा सानो बहिनीहरू त फस्छन् नि, फस्दैनन्?
त्यो ठाउँमा त 12 वर्षको केटीलाई चाहिँ, 12 वर्षको बहिनीलाई चाहिँ यौन धन्दामा लगाउनु भएको छ त्यो ठाउँमा। भनिसकेपछि म 8 दिन भयो होइन, त्यो ठाउँमा 8 दिनमा बसेँ। अब तिनीहरूले यो पैसा जम्मा गर्दैन, यो केटी चल्लाएको छ भनेर मलाई अटोमा बसेल्नु भयो कोठाबाट।
अटोमा बस्नुभयो,
हजुर, कोठाबाट राम थापा, नवीन कुमार थापा तिनीहरूले पठाएको हो। अरू बेला नि तिनीहरू मलाई कोठामा बोलाउनु थियो, थापा, रम्बा थापा, त्यो ठाउँमा एउटा मङ्गला विक भन्ने केटी पनि थिए।
राम थापा, नवीन थापा, रम्मा थापा, मङ्गला विक,
हजुर, सुरत चलाउने ललित श्रेष्ठ, तिनीहरू मलाई त्यहाँ त्यो ठाउँमा गइसकेपछि एउटा तपाईँलाई राम्रो शिक्षा दिन्छन् भनेर नि केटाहरू बोलाउँथे कि राति कोठामा आउनुहोस् भनेर भन्थे। तिनीहरू मलाई केही सिकाउनु, मलाई के भनिहाल्यो भने कुट्छु भनेर भनिदिन्थेँ कि म भित्र भने तिनीहरूलाई।
बस बस
त्यसपछि 8 दिन भयो, 8 दिनमा मलाई अटोमा हाल्नुभयो। अटोमा हालिसकेपछि मैले सबै तिनीहरूको कुरा सुनेँ। त्यसपछि भारतको प्रहरीलाई मैले त्यो ठाउँमा देखेँ होइन, माथिको साइडमा सुटर मात्र लगाएको भारत।
देख्नुभयो।
त्यसपछि मैले अटोबाट हाम फालेर भारतको प्रहरीलाई समातेको। मेरो दिदी र दाइ पनि वीरगञ्ज जानुभएको थियो। अब यिनीहरूले मलाई अरू ठाउँमा पठाइहाल्छन्, अब म अरू ठाउँमा गयो भने यिनीहरू भेटाउँदैनन् भनेर अटोबाट
ठिक छ। प्रहरीले तपाईँलाई अब त्यो सुरक्षा दियो, चौकी लग्यो, सोधपुछ गर्यो, होइन?
हजुर सुरक्षा दियो। हजुर हजुर हजुर।
त्यसपछि के भयो?
त्यसपछि सोधपुछ गऱ्यो। त्यसपछि मैले भारतको प्रहरीबाट घरमा फोन गरेँ। घरमा फोन गरिसकेपछि हजुर हजुर यो मान्छेले फेला पारिसकेको छ, म त्यहाँबाट भागिसकेको छु, अब के गर्नुपर्छ, यो नम्बर चाहिँ एमबिसीलाई त्यहाँ दिनुहोस् भनेर मैले भनिदिएँ नि त।
प्रहरीको मोबाइल लिएर घरमा फोन गर्नुभयो।
अनि दाइलाई पनि दिनुहोस् भनेर भनेको थिएँ। मेरो दाइ र दिदी त दार्चुलाबाट वीरगञ्ज जानुभएको थियो नि त। त्यसपछि अब म पुलिसको थानामा गएँ, मैले सबै बताइदिएँ पुलिसलाई पनि।
भनेपछि दाईहरू परिवारहरू गाडी लिएर आयो, तपाईँ ठाउँमा पुग्यो।
हजुर हजुर हजुर। त्यो गइसकेपछि फेरि कहाँ मलाई त किन्नको लागि पैसा लिएर आयो नि त, योलाई चाहिँ हामीलाई दिनुहोस्, यो मान्छे कहाँबाट आयो, कसरी भाग्यो, किन भाग्यो भनेर भन।
पुलिसलाई त्यहाँको गुन्डाहरूले चाहिँ अब किन्न आयो तपाईँसँग।
हजुर हजुर, मलाई किन्न आयो। अनि पुलिसले के भन्यो भने मेरो मुद्दा पनि एमबिसीमा गएको रहेछ, यो मान्छेको मुद्दा कहाँबाट आएको छ हामीलाई नि थाहा छैन, केटी पनि भागेर आइसक्यो। मलाई सोध्नुभयो, लड्की तपाईँ हिन्दी बुझ्नुहुन्छ भनेर सोध्यो होइन। मैले टाउकाले बुझ्दैन भनिदिएँ, तर म हिन्दी बुझ्छु।
बुझ्दैन, बुझ्छु।
हजुर। अनि उहाँलाई के भन्यो भन्दाखेरि त्योको प्रहरीले सर क्या चाहिएगा आपको, नास्ता भी चाहिए कि खाजा भी क्या चाहिएगा भन्यो। त्यहाँको प्रहरीले के भन्यो भने यो मुद्दा कहाँ से आया, कहाँ से आया हमको भी पता नहीं है, लड़की बहुत चलाक है, कुछ नहीं चलेगा आपका, नास्ता भी नहीं चलेगा, पैसा भी कुछ नहीं चलेगा, अब जे होगा देखी जाएगा भनेर प्रहरीले भन्नुभयो कि त्यहाँको भारत। मलाई बुझ्नुहुन्छ भनेर भन्दै थियो, मैले बुझ्दैन भने। त्यसपछि मैले त्यो केटालाई अनि मलाई लग्ने मान्छेलाई लिएर त्यहाँ महिला सेलमा आएँ होइन। महिला सेलमा हजुर, महिला सेलमा आइसकेपछि फेरि पनि तिनीहरू पुलिसको चौकीमा आए, त्यहीँ आयो अझ फेरि, तपाईँ पैसा लगाउनुहोस्, त्यो केटी हाम्रो मान्छे हो, त्यसलाई त्यसको गार्जेन नै हामी हो भनेर भन्नुभयो।
इन्डियामा फर्काइदिनुहोस्, फर्काइदिनुहोस्।
त्यसपछि म त्यो दिन के गरेन, तिनीहरूले नि दिनु भएन, पुलिसले पनि तिनीहरूलाई दिनु भएन। ठिक्क मेरो दिदी दोस्रो दिन मलाई त्यो 2081 माघको 25 गते दिउँसोतिर फेला पार्नु भएको थियो। 26 गतेको राति, 25 गतेको राति नै दिदी र दाइ वीरगञ्जबाट बिहारमा पुग्नुभयो।
बिहार पुग्नुभयो तपाईँले लिनुलाई, तपाईँसँग भेटघाट भयो।
अँ हजुर
त्यसपछि त्यहाँको पुलिसहरू प्रहरीसँग अब नेगोसिएट भयो, तपाईँ काठमाडौँ फर्किनुभयो,
हजुर हजुर। काठमाडौँ कहाँ फर्क्यो, म त दार्चुला गएको फेरि।
दार्चुला गएको।
हजुर
अब भन्नुहोस् कि नेपाल सरकारलाई के भन्नुहुन्छ, यो तपाईँको नाका नाकामा तपाईँको मानव बेचबिखन रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो होइन?
हजुर हजुर हजुर।
अब नेपाल प्रहरीलाई के भन्नुहुन्छ त?
मैले त गृहमन्त्रीदेखि तपाईँको मन्त्रीदेखि लिएर तपाईँको अहिलेको नेपाल सरकारलाई मैले के भन्न चाहन्छु भने पहिला नम्बरमा नाका कब्जा गर्नुहोस्, त्यो ठाउँमा चाहिँ यो मानव बेचबिखन जो छन् नि तिनीहरूलाई चाहिँ निगरानी राख्नुहोस्। कसरी जान्छन् त्यो अहिलेसम्म बम्बईको कोठीमा किन पुग्छन्, कहाँबाट जान्छन् त्यो राख्नुहोस्।
तपाईँको बम्बईको कोठीमा अहिले नेपालीको सङ्ख्या कति होला तपाईँ ठ्याक्कै भन्नुहोस् न।
मैले अनुमान लगाएको भनेको त्यो ठाउँमा चाहिँ 1 लाख जना छन्, सबै ठाउँमा। मैले तपाईँको दार्जिलिङदेखि लिएर सबै ठाउँमा 1 लाख जना छन्। अब त्यहाँबाट यो कम्पनी चाहिँ 65 सालदेखि सञ्चालन भएको कम्पनी हो भनेपछि अहिलेसम्म कति पुग्यो होला दिनको?
त्यो कम्पनी त्यहाँको लागि लिगल हो, नेपालको लागि इलिगल हो।
हजुर हजुर।
त्यहाँ कम्पनी सञ्चालन गर्न पाइन्छ, मानव बेचबिखन गर्न पाइन्छ त्यहाँ।
त्यो इलिगल कम्पनी भनेपछि तपाईँको वस्तु मात्र बिक्री गर्न पाउँछ, कानुनमा वस्तु मात्र बिक्री गर्नु छ, त्यसको कानुन पनि छ, मलाई थाहा छ। तिनीहरूले मान्छे बेचेको छ भनेपछि त्यसरी बेच्न त पाउँदैन नि त, मान्छे बेच्न त पाउँदैन नि त, मान्छेको किडनी निकाल्न पाउने अनि कुन कानुनमा छ? चेलीबेटीलाई त्यो वेश्यावृत्ति गर्न लगाउने अनि ठुलो ठुलो सपना देखाएर बम्बईको कोठीमा पुगाउने, तिनीहरूलाई बन्दक बनाएर राख्ने, मोबाइल छुन्न पाउने कुन कानुनमा छ? भारतको कानुनमा पनि छैन, नेपालको कानुनमा पनि छैन। म पढेको पनि होइन, मलाई कानुनको विषयमा धेरै कुरा थाहा छ।
अनि कस्तो अवस्थामा किडनी निकालिदिन्छन् त्यहाँ, कस्तो अवस्थामा त्यहाँ चाहिँ अब केटीहरूलाई नराम्रो ठाउँमा अब त्यो युज गर्छन्,
तिनीहरूले चाहिँ नेपालबाट चाहिँ पैसा जम्मा गरेन भने त्यस्तो अवस्थामा पुगाइदिन्छन् तिनीहरू।
कस्तो अवस्थामा पुऱ्याउँछन्?
तिनीहरू चाहिँ यौन धन्दामा किडनी बेच्ने, बन्धक बनाउने भनेको तपाईँको नेपालबाट पैसा नमागायो भने चाहिँ त्यस्तो गरिदिन्छन्। पैसा पनि नमागायो
घर परिवारबाट त्यहाँ पैसा मागेको बेलामा पैसा घर बेचेर जग्गा धितो राखेर पैसा पठाउनु पर्यो, पैसा पठाउन सकेन भने
हजुर नदियो भने हजुर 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 हजुर
त्यस्तो अवस्था हुन्छ त्यहाँ भन्ने कुरा तपाईँको हो।
हजुर हजुर।
अब तपाईँ पछिको चेलीहरूलाई के भन्नुहुन्छ, बहिनीहरूलाई के भन्नुहुन्छ त?
म पछाडिको बहिनीहरूलाई के भन्न चाहन्छु भने जुन व्यक्ति त्यो ठाउँमा पुग्नु भएको छ त्यो व्यक्तिलाई चाहिँ भागेर आउनुहोस्। त्यो 5 वर्षसम्म तपाईँको ज्यान पनि बच्दैन, त्यो ठाउँमा नबस्नुहोस्। लोभले लाभ, लाभले विलाप हुन्छ, त्यो ठाउँमा नबस्नुहोस् भन्न चाहन्छु। त्यो ठाउँमा पुगेको मान्छेलाई जो व्यक्ति नेपालमा छन् तिनीहरूलाई के भन्न चाहन्छु भने कुनै व्यक्तिले तपाईँलाई आफ्नै फुपूको छोरा, मामाको छोरा झापामा काम छ अनि आउनुहोस् भनेपछि नजानुहोस् भन्न चाहन्छु म। वीरगन्जमा काम छ भनेपछि नजानुहोस् भन्न चाहन्छु। तपाईँको लखनऊमा यो ठाउँमा राम्रो कम्पनी छ भनेपछि आऊ भनेपछि नजानुहोस् भन्न चाहन्छु। खुसीनगरमा यो ठाउँमा आउनुहोस्, यो ठाउँमा राम्रो छ भनेर बोलायो भने चाहिँ कोही पनि नजानुहोस् भन्न चाहन्छु म। मभन्दा पछिको भाइ बहिनी, दिदी बहिनी, अङ्कल सबैलाई त्यही भन्न चाहन्छु।
होइन, अहिले त तपाईँको 21औँ सेन्चुरीमा अब भर्खरको युवाहरूले युवतीहरूले त सामाजिक सञ्जाल हेर्छन् नि, आफ्नो जबलाई त सामाजिक सञ्जाल भन्छन्, फलाना ठाउँमा यति पैसा पाउँछ, ठाउँमा यस्तो यस्तो पाउँछ, यस्तो ट्रेनिङमा आऊ उस्तो ट्रेनिङमा आऊ त भन्छन् नि, होइन?
हजुर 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 पर्यो।
अनि भनेपछि जानु त पर्यो।
अनि आफ्नै मामाको छोरीले आफ्नै फुपूको छोरी, बाउले त आफ्नो छोरीलाई बोलाएर, बाउले चाहिँ आफ्नो छोरीलाई यौन धन्दामा लगाएर मान्छेलाई बोलाऊ भनेर भनिरहेछ भने त्यो ठाउँमा को जाँदैन भन्नु त? बाउ छोरी छन् त्यो ठाउँमा, मम्मी छोरी छन् त्यो ठाउँमा, को छैनन्? मैले त यो काम गर्ने भनेको यो कुरा चाहिँ बालेन शाहसँग पुग्यो भने मात्र सफल छ, नत्र छैन। यसमा सबै नेता छन् सङ्कलन, काङ्ग्रेस एमालेदेखि स्वतन्त्रको नेताहरू पनि सङ्कलन छन् यो कम्पनीमा। रवि लामिछाने सरलाई थाहा छ त, उहाँलाई न्युज 24 भएको बेला चाहिँ पीडितहरू आएर उहाँलाई इन्टरभ्यू दिएको छ त। मैले त्यत्रो वीरेन्द्र जैरी सरसँग मैले कति भनेको इन्टरभ्यू दिएको हो, 500 रुपियाँ भाडा लगाएर याङ्गोमा गएर इन्टरभ्यू आउट गरिदिनुहोस् सर भनेको इन्टरभ्यू दिएको, यस्तो यस्तो घटना घट्यो भनेर उहाँले इन्टरभ्यू बाहिर आउट गरिदिनु भएन नि त।
रवि लामिछानेले त्यति बेला त नेपाली चेलीहरूलाई न्याय गरेको हो के, त्यसमा संलग्न भएको होइन नि त उहाँहरू त।
हजुर हजुर। होइन होइन, सङ्कलन भएको होइन भन्न खोजेको कि मैले। उहाँले त्यत्रो इन्टरभ्यू दिँदाखेरि, त्यहाँको पीडितहरूले इन्टरभ्यू दिँदाखेरि उहाँलाई थाहा भएर पनि, उहाँ गृहमन्त्री बनेर पनि अहिले सरकारमा भएको बेला नि मैले यति भनेको छु नि त, मलाई त यस्तो यो विषयमा उठाउनको लागि मलाई न्याय दियो भनेको छैन नि त अहिलेसम्म। मैले राज्यलाई मलाई न्याय दियो भनेको छैन कि अहिलेसम्म यस्तो यो अपराधी कम्पनी चाहिँ बन्द गरिदिनुहोस् भनेको छ नि त। मेरो माग नै त्यही छ त। भनिसकेपछि अहिले उहाँले त
यो नेपालमा यस्तो कम्पनीहरू कहाँ कहाँ छन् त ठ्याक्कै भन्नुहोस् न त, कुन कुन नाकामा छन्, कुन कुन ठाउँमा छन्,
तपाईँको मलाई चाहिँ एकजनाले काठमाडौँमा छ भनेको, खै यता बालाजु भन्ने ठाउँमा छ भनेको, आजभोलि त्यो मान्छे फोन उठाउँदैन।
काठमाडौँ कुन ठाउँमा छ त त्यस्तो?
अनि मनगरमा पनि छ, धनगढीमा पनि छ। सुर्खेतको एउटा ग्लोबल नेपाल भन्ने कम्पनी बन्द भएको तपाईँको भदौको महिना 2082 भदौको महिना ग्लोबल कम्पनी सुर्खेतमा बन्द भएको। एउटा कम्पनी त बन्द भयो, त्यस्तै कम्पनी धेरै छ नि त। किन सर?
ल ठिक छ, भन्नुहोस् न, नेपालको दूरदराज गाउँघर अहिले शून्य छन्, युवाहरू छैनन् त्यहाँ, यो युवाहरू सबै त्यस्तै त्यस्तै ठाउँमा गएको हो नि त,
हजुर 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 हजुर, त्यस्तै त्यस्तै ठाउँमा छन्। मैले त त्यो ठाउँमा गएर पनि भनेको, राम्रो राम्रो केटाहरू त सबै यो ठाउँमा आएको रहेछन्, त्यही भएर हाम्रो नेपालमा केटीहरू गोर्खाको चाहिँ धेरैले बिहे गरेको छैन पनि भनिदिएको हो मैले तिनीहरूलाई। फेरि तिमी बाठी छौ भनेर पो तिनीहरूले ममाथि त्यस्तो षड्यन्त्र गरेको नि त।
किन त्यो ठाउँमा गएपछि बिहे गर्दैनन्?
एउटा केटाले त 20वटा केटीसँग बिहे गर्छ त्यो ठाउँमा, जबरजस्ती बिहे गरिदिन्छन् फेरि तिनीहरू। नेपालबाट एउटा केटाले 20-25 जना केटीहरूलाई बिहे गर्छु भनेर बोलाएर लग्यो, त्यो ठाउँमा लग्यो, अनि त्यहाँ ससुराबाट पैसा जम्मा गर्यो, अनि त्यसपछि त्यसलाई त्यहीँ छोड्यो, अनि अर्को ठाउँमा गयो, अर्को ठाउँमा गएर त्यस्तो उनीहरूको जिन्दगी बर्बाद पारेको छ। अहिले त्यो ठाउँमा गएको पीडितहरू नबोल्नुको कारण पनि त्यही हो। त्यहाँबाट भागेर आएको मान्छे डिप्रेसनमा छ। राज्यले यदि यो काम गर्थ्यो भने ताप्लेजुङको भाइलाई चाहिँ पोहोर सालको वैशाखको महिना।
ठिक छ, तपाईँ राज्यको लागि ढोका ढकढकाउनुहुन्छ, तपाईँ भर्खरको युवती हुनुहुन्छ, 25-26 वर्षको युवती हुनुहुन्छ, तपाईँ माइती घर मण्डलामा आज 4-5 दिनदेखि तपाईँ अनसनमा बस्नु भएको छ होइन, पीडित भएर बस्नु भएको छ।
हजुर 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 हजुर
यो देशका, यो देश चलाउने सरकारलाई, राष्ट्रपका सरकारलाई तपाईँ के भन्नुहुन्छ त?
हजुर हजुर। म त उहाँलाई के भन्न चाहन्छु भने तपाईँले यो कालापानी लिपुलेखको भूमि चाहिँ तुरन्त फिर्ता गर्नु भन्ने माग गर्नुभन्दा पहिला हाम्रो देशको नेपाली युवाहरू बेचिएका छन् त त्यो ठाउँमा, तिनीहरूलाई चाहिँ पहिला उद्धार गरिदिनुहोस् भन्न चाहन्छु म। त्यो कम्पनी चाहिँ अहिलेको भारत सरकारसँग समन्वय गरेर त्यो कम्पनी भारतमा अहिले पनि तिनीहरूले चोरीका त्यस्तो मान्छेलाई यातना दिने, बिच बाटोमा बेहोस गरेर त्यहाँ जाने, अनि तिनीहरूले यो नेपालमा आएर चोरी गरेर जाने अहिले घटनाहरू घटिरहेको छ नि त, तिनीहरूकै सञ्जाल हो। अनि तिनीहरूको सञ्जाल चाहिँ कसरी व्यवस्था गर्नुपर्छ, त्यो कम्पनी कसरी बन्द गर्नुपर्छ। हाम्रो देशको युवाहरू भर्खरको 12-13 वर्षको युवतीहरू त्यो ठाउँमा बन्द भएको, बम्बईको कोठीमा गएको, तिनीहरूलाई चाहिँ ल्याएर चाहिँ अनि कालापानी लिपुलेखको भूमिको व्यवस्था चाहिँ पछि गरिदिनु भन्न चाहन्छु म। यो कुरा म जसरी भए पनि बालेन सरकारसँग पुगोस् भन्न चाहन्छु म।
यो मानव बेचबिखन चाहिँ बन्द गर्नु पर्यो, त्यो कालापानी लिपिलेख चाहिँ पछिल्लो चरणमा बरु व्यवस्था गरौँला,
हजुर हो, त्यस चाहिँ पछिल्लो चरणमा चाहिँ काम गरौँ होला। किनभने जो हजुर पहिले चाहिँ यस्तो हो नि त, लिपुले जति हाम्रो देशको युवाहरू त्यो ठाउँमा बेचिएर तिनीहरूले पीडा भोगेको छ नि त, त्यति चाहिँ हाम्रो कालापानी लिपुलेको भूमिले चाहिँ त्यति पीडा पाएको छैन।
पहिलो काम चाहिँ यही हुनेछ।
फेरि
नेपाल सरकारलाई यो कुरा थाहा छ कि छैन? के जस्तो लाग्छ?
सबैलाई थाहा छ, आइजिपी सरलाई थाहा छ, सबैलाई थाहा छ यो कुरा। तर यो कुरा चाहिँ बालेन सरसँग चाहिँ पुगेको छ कि छैन मलाई थाहा छैन, अरू सबैलाई थाहा छ।
के भन्नुहुन्छ? नयाँ सरकार चलिरहेछ, अहिले नयाँ सरकारले राज गरिरहेछ, देश चलाइरहेछ, अब तपाईँको समस्याको समाधान त होला नि त।
खासै मलाई विश्वास लाग्दैन, तर आशा चाहिँ गर्छु म। तर यदि अहिले चाहिँ सरकारले, यो बालेन सरकारले चाहिँ सुनेन भने तपाईँको 5 वर्षमा हाम्रो देशको चेलीबेटीहरू सबै बम्बईको कोठीमा, प्रत्येक घरको छोरी चाहिँ बम्बईको कोठीमा पुगेकै हुन्छ, लेखेर राख्नुहोस्। छोराछोरी भने तपाईँको यो युवती मात्र होइन, युवाहरू पनि कतिजनाको किडनी नै बेचिन्छ। लास्टमा यदि सरकारले नेपालमा यस्तो अवस्था आउँछ कि तपाईँको यो विपिन जोशी उहाँको त हड्डी मात्र आउनु भएको हो नि त, कति वर्षपछि आयो, 2 वर्षपछि। यसको लागि 10 वर्षपछि त उहाँको हड्डी त उहाँको व्यक्ति मात्र आउनुभयो नि त, त्यसपछि त हाम्रो टरकमा आउँछ, त्यहाँ इन्डियाबाट लास्ट टरकमा आउँछ नि, हेर्दै जानुहोस्। यदि अहिले पनि सरकारले यो काम सफल गर्न सकेन भने भारतको प्रत्येकको होस्टेलमा चाहिँ लास हुन्छ, त्यो ठाउँबाट यदि उद्धार गर्ने हो भने टरक भरिन्छ लासले, हेर्दै जानुहोस्। यो लेखेर राख्नुहोस् भन्न चाहन्छु म सरकारलाई।
हस्, हजुर कार्यक्रममा आउनुभयो, टिभी टु टेलिभिजनमा आउनुभयो, हजुरको महत्त्वपूर्ण विचार अनि अमूल्य समय, हजुर माइतीघर मण्डलामा यो अनसनमा बसिराख्नु भएको छ, त्यहाँको प्रहरीसँग तपाईँले म यस्तो ठाउँमा जान्छु भनेर छुट्नु भएको छ, त्यहाँ हाजिर गराएर टिपाएर आउनु भएको छ।
Thank you. हजुर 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 हजुर
हजुरको महत्त्वपूर्ण विचार अनि हामी टेलिभिजनबाट धन्यवाद दिन्छौँ।
हजुर हजुर, thank you sir.
अनि अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ, नेपाली चेलीहरूलाई के भन्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् ल।
म चेलीबेटीहरूलाई के भन्न चाहन्छु भने, म त त्यस्तो भनौँ न नर्कको जिन्दगी बम्बईको ठाउँ भन्दा पनि त्यो ठाउँबाट यसरी फर्केर आएको हुँ, किनभने मलाई त कसैले के गर्न सकेको छैन। हेर्नुहोस्, म त त्यो ठाउँबाट त्यसरी फर्केर आएको हुँ। तपाईँ पनि त्यो ठाउँमा भित्र छौ भने हिक्मत गर्नुहोस्, आउनुहोस् भन्न चाहन्छु। म त बरु त्यो ठाउँमा यदि भित्र छौ भने, त्यो ठाउँमा भित्र छौ, बन्धक छौ भनेपछि भागेर आउनुहोस्। यदि तपाईँ चाहिँ त्यो ठाउँबाट आउनको लागि खर्च छैन भने 97 48 89 13 80 WhatsApp number छ, त्यो नम्बरमा कल गर्नुहोस्। म तिनीहरूको इन्डियन खाता भयो भने नेपाली खाता भयो भने मेरो 2000 1000ले म तिनीहरूको ज्यान बचाउन सक्छु भने हालिदिन तयारी छु, आउनु भन्न चाहन्छु म। यदि महिला होस् या पुरुष होस्, केटा होस् या केटी होस्, तिनीहरूले यदि म यस्तो ठाउँमा छ, मलाई खर्चको अभाव छ भने एउटा छोरीको नाताले एउटा व्यक्तिगत तर्फबाट यदि मेरो 2000 3000ले तिनीहरूको ज्यान बच्छ भने बचाउन चाहन्छु भन्न चाहन्छु म त। तिनीहरूलाई त्यही गरिदिनुहोस्। अनि यसको विषयमा कसैले बुझ्न चाहनुहुन्छ भने यही मैले भनेको नम्बरमा पनि फोन गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
हस् दर्शक, आजको यो एकदम दर्दनाक कथा हाम्रो जानकी बिष्ट बहिनीसँग हामी कुरा गऱ्यौँ। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।